यो किन के को लागि हो त खास चाहिँ यो वास्तविकता?
आज अकस्मात यो हाम्रो यो बाध्यतात्मक स्थिति आइपऱ्यो कि नेपाल सरकारले निजी विद्यालयहरूको लागि ल्याएको यो शिक्षा विधेयक जुन ऐन छ त्यसमा विभिन्न बुँदामा असहमति त जनाउँदै जनाउँदै पनि त्यो हिजो शिक्षा ऐनले चाहिँ शिक्षा समितिले चाहिँ पास गरेर चाहिँ संसदमा पेश गर्ने भन्ने निर्णयको विरुद्धमा
हजुर हजुर हजुर। यसरी कालो झन्डा फरफराइएको छ तपाईँहरूको होइन, कालो झन्डा सहित छ नि।
हजुर कालो झन्डा छ। यो शान्तिपूर्ण विरोध र्याली हो, खाली बसलाई चाहिँ नगर परिक्रमा गराउने।
दर्शकवृन्द, यति बेला हाम्रो सञ्जीव सर अगाडि हामी देख्दैछौँ, यो अत्यन्तै लामो बसको लाइन यति बेला हामी यहाँ देख्दैछौँ। किन र के को लागि भन्ने विषयमा यति बेला हामी सञ्जीव सरसँग हामी यहाँ प्रश्न पार्दैछौँ। सर, आज यो यति लामो बस, स्कुल बसको लाइन चाहिँ यो किन र के को लागि हो सर?
आज अकस्मात यो हाम्रो यो बाध्यतात्मक स्थिति आइपऱ्यो कि नेपाल सरकारले निजी विद्यालयहरूको लागि ल्याएको यो शिक्षा विधेयक जुन ऐन छ त्यसमा विभिन्न बुँदामा असहमति त जनाउँदै जनाउँदै पनि त्यो हिजो शिक्षा ऐनले चाहिँ शिक्षा समितिले चाहिँ पास गरेर चाहिँ संसदमा पेश गर्ने भन्ने निर्णयको विरुद्धमा नेपालभरि नै, यो यहाँ मात्र नभएर नेपालभरि नै काठमाडौँ केन्द्रित आन्दोलन हिजोदेखि पनि सुरु भयो माइतीघर मण्डलामा भने आज चाहिँ यो विरोध र्याली स्वरूप चाहिँ खाली बसलाई चाहिँ नगर परिक्रमा गराउने कार्यक्रम छ।
हजुर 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 हजुर
यो नेपाल सरकारले निजी विद्यालयहरूमा चाहिँ लादेको शिक्षा विधेयक ऐनको विरुद्धमा
हजुर हजुर। के छ त्यो शिक्षा विधेयक त्यो लाद्न खोजेको त्यो के छ त्यो छोटकरीमा भन्नु पर्छ।
त्यसमा मलाई जानकारीमा आएसम्म, छोटकरीमा जानकारीमा आएसम्म जस्तै नेपाल सरकारले आजभन्दा विगतमा धेरै वर्ष अगाडि नै के अरे कम्पनीमा जा भनेर कम्पनी एक्ट अनुसार चाहिँ लगानी गर्ने, लगानी गरे अनुसार चाहिँ कम्पनीको नाफामूलक रूपमा चाहिँ जति नाफा कमाउँछ त्यो सरकारलाई ट्याक्स दिने भनेर जुन कम्पनीमा दर्ता गराउन लगायो र आज पुनः फेरि कम्पनीबाट हटेर चाहिँ एउटा गुठीमा जानुपर्छ, यसलाई गैर नाफामूलक बनाउनुपर्छ भनेर एउटा निजी विद्यालयहरूलाई चाहिँ कठपुतली जस्तो बनाएको एउटा प्लस पोइन्ट त्यो हो भने अर्को पोइन्ट भनेको चाहिँ के अरे छात्रवृत्तिको कुरा पनि छ।
हजुर
जस्तै नेपाल सरकारले जति पनि छात्रवृत्ति दिन्छ नेपाल सरकारका सामुदायिक विद्यालयहरू त्यो सोसर निजी विद्यालयले पनि दिनु पर्यो।
हजुर
त्यसमा के पनि आउँछ भने एउटा निजी विद्यालयले अहिले पनि हाम्रो विभिन्न सङ्घ संस्थाहरूलाई जात जातिको कुराहरूलाई निजी विद्यालयहरूले छात्रवृत्ति त दिइरहेको छ।
हजुर।
त्यसमा अब खान, लाउन, बस्न, आवास, उहाँको युनिफर्म होइन, किताब, स्टेसनरी सम्पूर्ण कुरा चाहिँ निजी विद्यालयले दिनुपर्छ भन्ने कुरा जुन यो ऐनमा लाद्न खोजिएको छ यसको विरुद्धमा पनि यो आज आन्दोलन भइरहेको छ।
यो के अचानक हो कि यो तपाईँहरूको के छ योजना?
होइन, यो अचानक होइन, यो त एकदम यो आजभन्दा अगाडिदेखि नै धेरै वर्ष अगाडिदेखि नै यो कुरा हुँदै हुँदै अब अहिले जुन असहमति जनाउँदा जनाउँदै पनि नेपाल सरकारले चाहिँ यो विधेयक पारित गर्न आँटेको छ त्यसको विरुद्धमा यो चाहिँ एउटा ट्रेनिङ, यो अहिले अचानक भएको होइन। यो
हजुर, भनेपछि आज तपाईँहरूको यो आन्दोलनमा कतिवटा स्कुलको बस यहाँ तपाईँहरू?
धरानभरिका नगरभरिका प्याप्सन र एनप्याप्सनमा जति पनि आबद्ध छन् सम्पूर्ण भेला भएका छन्।
हजुर, सम्पूर्ण।
हजुर सम्पूर्ण,
जस्तो आज यो स्वस्तिका चोकदेखि सुरु भएको यो र्याली होइन, व्यापक छ यो, आकाशदेखि पनि निकै गजबले देखिन्छ यो तपाईँहरूको होइन, कालो झन्डा सहित छ नि।
हजुर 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 व्यापक छ। हजुर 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 कालो झन्डा छ। यो शान्तिपूर्ण विरोध र्याली हो, खाली बसलाई चाहिँ नगर परिक्रमा गराउने। हजुर विद्यार्थी हुँदैन, प्रिन्सिपल सरहरू, डाइरेक्टर सरहरू सहित यो खाली बसलाई चाहिँ घुमाउने मात्र
विद्यार्थी हुँदैनन्, विद्यार्थी सहभागी हुँदैन। आजको दिनमा उसो भए त विद्यार्थी बोक्न यो बसहरूले बोक्न पाएनन् नि त, विद्यार्थी स्कुलसम्म पुगे त
होइन। यो त विद्यार्थीहरूलाई त आफ्नो पठन पाठनमा पुर्याइसकेर अहिले जस्ट अब यो आधा घन्टामा सक्ने हिसाबले अब विद्यालय त लागिरहेको छ, विद्यालय पठन पाठन त रोक्ने कुरा आउँदैन।
लागिरहेको हुँदैन।
तर कुनै पनि अब यो सम्माको सम्बोधन भएन भने पठन पाठन पनि अवरुद्ध हुने अवस्था चाहिँ आउन सक्छ भन्न नआओस् भन्नको लागि पनि यो प्री एउटा विरोध गरिएको हो। किनभने पठन पाठन गर्ने त विद्यालयको त एउटा पहिलो प्राथमिकतामा राख्नु पऱ्यो नि त, विद्यालय ठप्प बनाएर त विरोध गर्नु भएन नि त।
यस, फेरि विद्यार्थीको समस्या पनि होइन यो।
यो नयाँ शैली हो, जस्तै स्कुल लागिरहेको छ, पढाइ भइरहेको छ र पनि एउटा नयाँ शैली हो, यो विरोधको नयाँ शैली।
हजुर, पहिलोचोटि देखेँ मैले यो खालको तपाईँहरूको यो आन्दोलन होइन, यो साङ्केतिक।
हजुर हजुर एउटा बौद्धिक क्षेत्र हेर्नु न, अब शिक्षा जस्तो क्षेत्रमा सरकारमा रहेका एउटा अब के भन्ने होइन, अब एउटा निजी विद्यालयलाई चाहिँ कठपुतली जस्तो मान्नु त भएन नि त।
हजुर
कहिले कम्पनीमा जा, कहिले गुठीमा जा, कहिले यो गर त्यो गर भन्छ, उसलाई सरकारले जे भन्दा पनि हुने भन्ने अवस्था त होइन होला नि त।
हजुर
किन निजी विद्यालयको पनि त आफ्नो के अरे उत्तरदायित्व वहन गरिरहेछ। शिक्षा क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ निजी विद्यालय चाहिँ राम्रो क्वालिटी एजुकेसन प्रोभाइड गरिरहेको छ, त्यसको चाहिँ मान सम्मान केही नहुने त अब नेपालमा
हजुर। भनेपछि सरकारले ल्याउन आँटेको जुन विधेयक चाहिँ त्यो आउनु हुँदैन भनेर तपाईँले जसरी यो खबरदारी गरिरहनु भएको छ, यो कतिको प्रभावकारी होला?
होइन। यो आउनु हुँदैन भन्दाखेरि पनि त्यहाँ रहेका जुन 10-15वटा बुँदाहरू छन् त्यसमा असहमति हो। त्यसमा सच्चियो भने त विधेयक त आउँछ नै होइन, त्यो एउटा रुल्स रेगुलेसन त चाहिन्छ नै होइन।
है जुन अघि तपाईँले भन्नुभएको ती विधेयकहरू चाहिँ आउनु भएन।
हजुर हजुर, त्यहाँ धेरै छ, 14-15वटा पोइन्ट्सहरू छन् होइन। अहिले मैले सबैलाई सबै बताउन सकिनँ।
हजुर
त्यसमा अब संशोधन हुनु जरुरी छ, आवश्यक पनि छ।
हजुर,
नभए एउटा विद्यालय जस्तै कम्पनीमा लाने, फेरि गुठीमा ल्याउने, जे गर भने त्यो गर, घरि यो घरि गर, सरकार परिवर्तन भएपछि, व्यक्ति परिवर्तन भएपछि चाहिँ हामीले सञ्चालन गर्दै जानु पऱ्यो भने त सरकारी स्कुल त टिक्न सक्दैन नि त, यो निजी विद्यालय त टिक्नै सक्दैन नि।
यस यस, सक्दैन सक्दैन।
हजुर,
भनेपछि निजी विद्यालयको विपरीत छ होइन, विपरीत छ।
विपरीत छ।
यो हिसाबले पनि तपाईँलाई आन्दोलन आज यहाँदेखि तपाईँहरूको बसको र्याली जाँदैछ, कहाँ गएर कोण सभा हुन्छ?
हाम्रो यो ठ्याक्कै अहिले यो स्वस्तिका चोकबाट लामबद्ध सुरु भइसक्यो। अब यहाँदेखि 0 पोइन्ट हुँदै पुरानो बजार झरेर पुरानो बजारबाट देशी लाइन भएर भानुचोकमा आएर चाहिँ आफ्नो ठाउँमा जाने।
हजुर हजुर
आज त्यस्तो कोर्ट सभा सम्बोधन गर्ने केही कार्यक्रम छैन, यो र्याली मात्रै हो।
हुन्छ। बडो बडो यो बौद्धिक खालको चाहिँ तपाईँहरूको र्याली देखियो होइन, यो चाहिँ खास चाहिँ कहिलेदेखि तपाईँहरूको गर्ने विचार थियो?
हजुर हो, हजुर।
यो चाहिँ तपाईँहरूको सरसल्लाह मिटिङ हुन्छ नि त
होइन, यो त हिजो जुन काठमाडौँ होइन, यो सोच यो त तपाईँको सेड्युलमै छ नि।
पहिलो।
तपाईँको काठमाडौँमा हिजो माइतीघर मण्डलमा नेपालभरिका प्याप्सन एन्ड प्याप्सनका पदाधिकारीहरू मिलेर त्यहाँनिर के अरे विरोध सभा गर्नुभयो। आज पनि काठमाडौँमा छ भने यो चाहिँ अब प्याप्सन एन्ड प्याप्सनले चाहिँ सम्पूर्ण क्षेत्रमा है यो विरोध कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर सर्कुलर जारी गरेको आधारबाट आज कार्यक्रम भएको।
यो खालको आन्दोलन चाहिँ पहिलोचोटि हो तपाईँहरूको?
यो पहिलोचोटि हो, यो पहिलोचोटि हो, यो चाहिँ नेपालमै पहिलोचोटि हो।
जस्तो यो गाडी कोही अरू बेला विभिन्न अरू तरिकाको अरू शैलीहरू आन्दोलन हुन्थ्यो भनेदेखि होइन, आज अलिक यो फरक छ, पहिलोचोटि हो यो।
अरू शैलीहरू हुन्थ्यो, फरक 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 शैली र पहिलोचोटि पनि हो यो।
हजुर हजुर।
हजुर,
जम्मा जम्मै कति स्कुलहरू छन् होला तपाईँहरू यहाँ सहभागी हुन्छ होला?
यहाँ धरानमा चाहिँ प्याप्सन एन्ड प्याप्सन गर्दाखेरि लगभग 70-75 विद्यालयहरू अहिले सहभागी होला मेरो विचार।
विद्यालय छ लगभग त्यतिवटा बस चाहिँ यहाँ सायद आयो होला, आउने क्रममा छ अझै पनि।
त्यति छ, आइसक्यो, आउने क्रममा पनि चाहिँ त्यति त आइसकेको पनि छ,
तपाईँहरूको बस त स्वस्तिका चोकदेखि नै कटेर गएको छ नि त तल।
कटेर गएको छ उता छ, अहिले काउन्ट गर्नुमा अहिले भ्याइएको छैन होइन।
हजुर।
अब जे 70-75वटा बस त छन्।
अब कति बेला हिँड्नुहुन्छ यहाँ?
अब यहाँबाट सुरु भइहाल्यो, अब 11 बजेको भन्ने टाइम छ, लगभग अब सुरु भइहाल्छ।
सुरु भयो गाडी, अरू गाडी आउने आउँदै गर्छन्, तर तपाईँहरूको टाइममा चाहिँ
हजुर, सुरु भइहाल्छ, आउने आउने गर्छ। यो चाहिँ अब टाइम चाहिँ अब 10:30देखि भन्नाले अब अलिकति जम्मा हुन टाइम लाग्यो, अब सुरु भइहाल्छ।
अब लेन्दी भयो भने फेरि विद्यार्थीहरूलाई पनि ठाउँ ठाउँमा पुर्याउनु पर्नेछ होइन।
फेरि अब आज फ्राइडे पनि हो, लगभग 12:30 बजीदेखि त विद्यार्थी पुर्याउनु जानु पनि पर्ने हुन्छ।
हजुर हजुर हजुर।
लगभग हाम्रो आधी घन्टा 45 मिनटको र्यालीमा यो समापन हुन्छ आज।
यो आन्दोलन तपाईँहरूको कतिको दखल पुग्ने होला, सक्ला यसले
यो त नेपाल सरकारको लागि त यो त च्यालेन्ज नै हो नि। हेर्नुहोस् न, पहेँलो गाडीहरू र पहेँलै सरी सब बाटैभरि, यहाँमा धरानमा मात्रै नेपालभरिका सडकमा अहिले पहेँलो गाडीहरू निस्केको छ त देख्नु पऱ्यो नि त, सरकारको आँखाले त पहेँलो चिज त देख्नु पऱ्यो नि त, देख्नु पऱ्यो
छ देख्नु पर्यो। तपाईँहरूको यो खालको आन्दोलन अहिले यो छ होइन, पछि कस्तो कस्तो आन्दोलनहरू यदि ती तपाईँहरूको विपरीत उठाउँछन् भने
होइन। यो यस्तो छ, जस्तै यो जुन सुनवाई भएन भने अब बाध्यात्मक कार्य परिस्थिति भन्छ त्यसलाई होइन, विद्यालय बन्द गरेर पनि आन्दोलनलाई अगाडि बढाउनु पर्ने अवस्था आउन सक्छ।
हजुर कस्ता कस्ता चरणहरू आउँछन्?
त्यो चाहिँ अब माथि हाम्रो जुन प्याप्सन एन्ड प्याप्सनका पदाधिकारीहरूले शिक्षा समितिमा अब बसेर बैठक बसेर के निर्णय गर्नुहुन्छ त्यो अनुसार चाहिँ अगाडि बढिन्छ, उहाँको सर्कुलर अनुसार अगाडि बढिन्छ।
Okay, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो सञ्जीव सर प्रोफेसर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी हामीले यति बेला गऱ्यौँ। धेरै धेरै धन्यवाद। तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज यो स्कुलको यति धेरै बसहरू चाहिँ किन यो कालो झन्डा सहित तपाईँहरूले देख्न सक्नुहुन्छ, कालो झन्डा फरफरिराखेको छ यहाँ तपाईँहरू अगाडि। यो कालो झन्डा सहित यति धेरै बसहरू यहाँ आएको तपाईँहरूले मैले सम्भवतः उहाँलाई सोधिसकेपछि तपाईँहरूले थाहा पाउनुभयो नेपाल सरकारले ल्याउन आँटेको जुन विधेयक छ, जुन विधेयकको बारेमा अघि नै उहाँले भनिसक्नु भएको छ, त्यो विधेयक धेरैवटा बुँदाहरू राम्रो छन्, तर केही बुँदाहरू चाहिँ त्यस्ता बुँदाहरूले चाहिँ हाम्रो चाहिँ नै यो निजी विद्यालयहरूलाई चाहिँ अत्यन्तै ठुलो आघात पुग्ने देखिन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि हामीले यो आन्दोलित हुनुपर्ने अवस्था आएको छ भन्ने खालको कुरा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै बस, यो त देखिएको आँखाले यति देखिएको मात्रै धेरै तलसम्म छ दर्शक महानुभाव बस होइन। यो बसहरू अब भने चाहिँ यो 11 बजेदेखि नै यो नगरलाई चाहिँ परिक्रमा गरेर चाहिँ नि भानुचोकमा गएर चाहिँ कोण सभा हुने भन्ने खालको कुरा छ। तर कोण सभा पनि नहुने, त्यहाँ गएर आफ्नो ठाउँमा जाने भन्ने खालको कुरा यति बेला हामीलाई जानकारी गराउनु भएको छ। दर्शक महानुभाव, बडो राज्यले सरकारले पक्कै पनि यो खालको आन्दोलन यहाँ हुँदै गर्दाखेरि पक्कै पनि देख्नुहुन्छ होला होइन, राज्यले देख्छ होला होइन, राज्यले बुझ्छ होला भन्ने नै हामीलाई पनि लाग्छ होइन। यदि निजी विद्यालयको लागि ल्याइएको यो विधेयक साँच्ची नै घातक छ, यदि होइन सही छैन भनेदेखि राज्यले पुनर्विचार गरेर चाहिँ ती बुँदाहरूलाई चाहिँ नै संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ र ती बुँदाहरूलाई हटाउनुपर्छ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, अहिले तपाईँलाई अझै म थप यहाँको चाहिँ नि दृश्य तपाईँलाई म देखाउँछु होइन, माथि सुरुदेखि तपाईँलाई देखाउँछु, अन्तिमसम्म देखाउनेछु है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्कुल बसलाई चाहिँ यसरी लाइनबद्ध ढङ्गले राखिएको छ, कालो झन्डा सहित यति बेला यहाँ राख्ने काम गरिएको छ। सामान्यतया हेर्दाखेरि यो रेलको डिब्बा जस्तो पनि देखिएको छ। सबै बसमा चाहिँ यसरी कालो झन्डा फरफराइएको छ। पहेँलै छ दर्शक महानुभाव, यति बेला यो माथि रङ्गशालादेखि चाहिँ नै यति बेला यो स्वास्तिका चोकसम्म चाहिँ नै स्कुलको यो बसको लाइन यति बेला पुरै छ, यहाँसम्म रहेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।